ओके, यसमा चाहिँ के छ भन्दाखेरि cash flow from financing activities निकाल भनेको छ यहाँ टेबलमा है। त्यो अनुसार निकाल्दाखेरि चाहिँ पहिलो सुरु हामीले के दिएको थियो, सेयर क्यापिटल इन्क्रिज छ, इन्क्रिज 1 लाख राख्यौँ, डिभेन्चर चाहिँ लेस हुन्छ 60,000 लेस गऱ्यौँ। अनि प्रिफरेन्स सेयर क्यापिटल भनेको नि के छ, इन्क्रिज छ, इन्क्रिज भएर हामीले के गर्यौँ त, एड गर्दाखेरि 1,40,000 आयो है। फर्स्टको मैले बुझाइदिइहालेँ। फर्स्टमा नि के थियो, पर्चेस दिएको थियो अनि सन्ड्री क्रेडिटर्स भनेर इयर 1 र इयर 2 दिएको थियो। अनि पर्चेस जहिले पनि माइनस हुन्छ, 12 लाख माइनसमा राख्थेँ र इन्क्रिज इन सन्ड्री क्रेडिटर्स भनेको चाहिँ प्लस हुन्छ नि त, किनकि सेयर क्यापिटलमा बढ्यो भने यो सन्ड्री क्रेडिटर्स भनेको त क्यापिटल हो, क्यापिटलमा बढ्यो भने प्लस, घट्यो भने माइनस हुन्छ। त्यही भएर 40,000 प्लस गरेर 12,000 माइनस 40,000 गर्दाखेरि 1,60,000, 12 लाख माइनस 40,000 गर्दाखेरि 1,11,60,000 यो आइहाल्यो। अनि यो पनि भइहाल्यो। यति गरेको 1 मार्क्स आउँछ है, इम्पोर्टेन्ट छ यिनीहरू पनि। अब हामी 3 नम्बरमा अर्को पनि क्वेसन छ मसित सही, धेरै जस्तै क्यास फ्लोबाटै दिइरहेको हुन्छ। अनि क्यास फ्लोमा अब अर्को नि एउटा क्वेसन छ। अर्को क्वेसन भन्ने चाहिँ के छ भन्दाखेरि अपरेटिङ एक्टिभिटिज निकाल भनेको छ यहाँनिर। अलिक राम्रोसित हेऱ्यो भने अपरेटिङ एक्टिभिटिज निकाल भनेर चाहिँ के के दिएको छ, तर यो इन्डाइरेक्टको छ। कसरी बुझ्यो भन्दाखेरि किनकि डिप्रिसिएसन पनि दिएको छ, गेन अन सेयर पनि दिएको छ भनेको के हुन्छ त, इन्डाइरेक्ट हुन्छ है। ल नि गरौँ cash flow from operating activities. Okay ल, मैले अर्को पनि सल्भ गरिसकेँ। यहाँनिर हाम्रो अपरेटिङ एक्टिभिटिज निकाल भनेको थियो। अपरेटिङ एक्टिभिटिजमा पहिला सुरु यो इन्डाइरेक्ट मेथडको है, क्यास फ्लोको इन्डाइरेक्टको हो। नेट प्रफिट दिएको छ, नेट प्रफिट जहिले पनि एडमै हुन्छ 1,50,000। अनि हाम्रो चाहिँ के हुन्छ, यहाँनिर चाहिँ एक्सपेन्सेसहरू चाहिँ एड हुने अनि गेनहरू चाहिँ लेस हुने हुन्थ्यो नि त। त्यही भएर नि हाम्रो डिप्रिसिएसन छ, डिप्रिसिएसन एड गरेँ मैले। अनि गेन अन सेल भनेको त त्यो इन्कमहरू हुन्छ, तर चाहिँ लेस हुन्छ त्यहाँनिर, त्यही भएर लेस 3,000 गरेँ। Increase in current asset, current assets बढ्यो भने त अथवा इन्डाइरेक्ट डाइरेक्टमा धेरै नै माइनस भइहाल्छ। अनि गर्दाखेरि 1,52,000 आउँछ। यसको पनि 1 मार्क्स है। इन्डाइरेक्टबाट दिएको हुन्छ, कसरी थाहा पाउने भन्दाखेरि डिप्रिसिएसनहरू दिएको छ नि त, त्यही इन्डाइरेक्टबाट थाहा पाउनुपर्छ यसमा चाहिँ। त्यस्तै गरी अर्को पनि एउटा क्वेसन छ। अर्को पनि त्यसपछि कस्ट अफ गुड सोल्ड निकाल्नु पऱ्यो भने चाहिँ कस्ट अफ गुड सोल्ड निकाल्दा त अब इजी भइहाल्यो। पहिलो के हुन्छ, पर्चेस हुन्छ। पहिलो पर्चेस भनेर राखौँ 4,50,000। अनि त्यहाँबाट एड के के हुन्छ त, वेजेस 40,000 हो दिएको छ। अनि क्यारेज इनवार्ड अनि दिएको छ 10,000। अनि लेस हामीले के गर्नुपर्छ, क्लोजिङ स्टक चाहिँ लेस हुन्छ है। क्लोजिङ स्टक चाहिँ हाम्रो एन्सर 65,000। यति गरेपछि त अनि कस्ट अफ गुड्स सोल्ड भनेर आइहाल्यो नि कति,
माथि लुगा छ है बुढा।
4,35,000, 4,35,000 यतिको आइहाल्यो नि। भनेको कस्ट अफ गुड्स सोल्ड भइहाल्यो।
म त्यो पर्दा अलि यता सार्नु।
हेरेको नि 1 मार्क्स। न यति भनेको चाहिँ हाम्रो 1 मार्क्समा आउने, 10मा आउनेहरू है। जहिले पनि क्यासबाट लगभग 100मा 99% चाहिँ जहिले पनि उसबाट आइरहेको हुन्छ, के अरे क्यास फ्लोबाट आइरहेको हुन्छ। क्यास फ्लोको रुल थाहा भयो भने यो गर्न एकदमै सजिलो छ। अब अर्को योभन्दा अगाडि 9मा पनि छ है। योभन्दा अगाडि 9मा पनि एउटा जर्नल इन्ट्रिज आउँछ, त्यो सबैले याद गरेर जानुपर्छ। अनि 10मा भइहाल्यो। 11मा चाहिँ जहिले पनि त्यो उहरू हुन्छ नि, के अरे वर्कहरूको त्यो वर्क अनि त्यो निकाल्नेहरू हुन्छ नि, त्यो आउँछ 11मा चाहिँ। त्यो त फर्मुलाबाट थाहा पाइहाल्छ, फर्मुलाबाट गर्ने बित्तिकै गर्न सकिहाल्छ। अलिक गाह्रो लागेको सबैहरूलाई भनेको चाहिँ ल यो त के अरे न्युमेरिकलमा होइन, यो त वर्डमा दिएको छ, कसरी निकाल्ने के गर्ने भनेको चाहिँ यो क्यास फ्लोको जुन चाहिँ पार्टको पनि दिन सकेको हुन्छ। क्यास फ्लोको यति निकाल्यो भने सजिलो हुन्छ। ल अरू के आएन भने सोध्नु होला। ल यति नै होला। यिनीहरूको मैले चारवटा इक्जाम्पल गरेँ, कि नबुझे सोध्नु होला है त।